पोखराका मेयर आचार्य भन्छन्, मिडिया ट्रायल गरेर अनुमानको भरमा निष्कर्ष निकाल्ने कार्य अनुचित हो। नमस्कार, यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। संसदीय छानबिन उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा व्यापक भ्रष्टाचार भएको निष्कर्षसहित आफ्नो प्रतिवेदन तयार पारेको खबर बाहिरिएपछि ठूलो बहस सिर्जना गरेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमनका लागि सार्वजनिक लेखा समितिले गठन गरेको छानबिन उपसमितिले निर्माणका क्रममा 24 अर्ब रुपैयाँ भन्दा बढी भ्रष्टाचार भएको निष्कर्ष निकालेको खबरहरू मिडिया मार्फत सार्वजनिक भएको छ। उपसमितिले 11वटा शीर्षकमा अनियमितता भएको निष्कर्ष सहित प्रतिवेदन तयार पारे पनि प्रतिवेदन सार्वजनिक भने भएको छैन। यद्यपि उपसमिति संयोजक राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष तथा सांसद राजेन्द्र लिङदेल, सदस्य तथा काङ्ग्रेस सांसद अर्जुन सिंह केसी लगायत मिडियासँग प्रतिक्रिया दिँदै उपसमितिले विमानस्थल निर्माणका क्रममा लुट मचाएको निष्कर्ष निकालेको बताइसकेका छन्। पोखरामा यो विमानस्थल सहजै बनेको होइन। 5 दशकअघि 2032 सालमा गण्डकीका अञ्चलाधीश शङ्करराज पाठकका समयमा अधिग्रहण गरिएको जग्गामा विमानस्थल बन्न पोखरेलीले लामो सङ्घर्ष र अनसन नै बस्नु परेको थियो। यसै महानगरका प्रमुख धनराज आचार्यले सार्वजनिक भएको भ्रष्टाचारका खबरलाई मिडिया ट्रायलको संज्ञा दिएका छन्। उनले सत्य तथ्य र प्रमाणीकरण नभएको कुनै पनि तथ्याङ्कका आधारमा एयरपोर्टलाई बदनाम नगर्न आग्रह गरेका छन्। सम्बन्धित निकायबाट आधिकारिक विवरण सार्वजनिक नहुन्जेलसम्म पब्लिक कन्जक्सन र मिडिया ट्रायल गरेर अनुमानको भरमा निष्कर्ष निकाल्ने कार्य अनुचित हुने उनको भनाइ छ। पोखराका मेयर आचार्यले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय गौरवको योजना भन्दै 40% रकमले परियोजना बन्ने र 60% अनियमित भएको भनिएको छ। के यो सम्भव होला भनेर प्रश्न पनि गरेका छन्। उनले थपेका छन्, अनियमितता भएको हो भने छानबिन होस्, जोसुकै दोषी ठहरिन्छ कानुनी कटघरामा उभ्याइयोस्, कारबाहीमा कुनै कसर नराखौ। कारबाहीको प्रक्रिया सँगसँगै अन्तर्राष्ट्रिय उडान नियमित गर्न सबैको ध्यान केन्द्रित गरौँ। उडान नियमित गर्न सबैको ध्यान केन्द्रित गरौँ। विवाद होइन, सफलता र सम्भावनाको केन्द्र बनाऊ हाम्रो पोखरा विमानस्थललाई। पोखरा विमानस्थल निर्माणका लागि सरकारले चिनिया एक्जिम ब्याङ्कबाट महँगो ब्याजमा करिब 25 अर्ब 88 लाख रुपैयाँ 1 अर्ब 33 करोड 87 लाख 40 हजार चिनिया अनुमान ऋण लिने सम्झौता गरेको थियो। 2072 चैत 8मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि ऋण सम्झौता भई 2073 पुस 27 गतेबाट निर्माण सुरु भएको थियो। 2079 पुस 27मा यो विमानस्थल उद्घाटन गरिएको थियो। उद्घाटनको 27 महिना हुँदा समेत विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। उपसमितिले तयार पारेको प्रतिवेदन अब बस्ने सार्वजनिक लेखा समितिको पूर्ण बैठकमा पेश गर्ने तयारी भएको छ। तर उपसमितिका आधा सदस्यहरूले अध्ययन कार्य बाँकी रहेको भन्दै हस्ताक्षर गरि नसकेको खुलेको छ। उपसमितिमा रहेका लेखा समितिका पूर्व सभापति एवं काङ्ग्रेस सांसद रामकृष्ण यादव, काङ्ग्रेस सांसदहरू दीपक गिरी र देवप्रसाद तिमल सेना, नेकपा एमालेका गोकुल बास्कोटा र तारा लामा तामाङले प्रतिवेदनमा हस्ताक्षर गर्न बाँकी रहेको बताइन्छ। उक्त प्रतिवेदनमा नागरिक उडान प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई निलम्बन गर्न सिफारिस गरिएको छ। पोखरा विमानस्थलको आयोजनका प्रमुख विनेश मुनाकर्मी, राष्ट्रिय गौरव आयोजनाका निर्देशक चाँदमाला श्रेष्ठ, आयोजनाका इन्जिनियर प्रवीण नेउपाने, प्रशासन प्रमुख राजेन्द्र प्रसाद पौडेल, नागरिक उडान प्राधिकरणका निर्देशक इन्जिनियर बाबुराम पौडेल, नेपाल नागरिक उडान प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम र राजन पोखरेलमाथि पनि भ्रष्टाचार अनुसन्धान गर्न र ऐतसम्म कारवाही गर्न गराउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग र समिति शुद्धिकरण विभागलाई सिफारिस गरेको छ। उपसमितिको छानबिनबाट तत्कालीन खिलराज रेग्मी नेतृत्वको चुनावी सरकारले नीतिगत निर्णयको आवरणमा पोखरा विमानस्थलको लागत 14 अर्बबाट 22 अर्ब पुर्याएको तथ्य फेला पारेको छ। प्रधान न्यायाधीश समेत रहेर मन्त्री परिषदको अध्यक्ष जिम्मेवारीमा रहेका रेग्मीले नै 14 अरबमा सम्पन्न हुने भनी तयार इस्टिमेटलाई सार्वजनिक खरिद ऐन र विनियमावली उल्लङ्घन गर्दै 22 अर्ब पुर्याएको पाइएको उपसमितिले जनाएको छ। अध्ययनका क्रममा कर छुट दिएर आर्थिक अनियमितता गर्ने काम भएको, निर्माण कार्यक्रममा कसल सामग्री प्रयोग गरिएको लगायत भ्रष्टाचारको काम देखिएको छ। उपसमितिले विमानस्थललाई पूर्ण रूपमा निर्माण गरेर व्यावसायिक सञ्चालनका लागि नेपाल सरकारले पहल गर्नुपर्ने सुझाव दिएको छ।